यर्मियाको पुस्तक अध्याय 46। मिश्र देशको विषयमा सन्देश। जाति जातिहरूका विषयमा यर्मिया अगमवक्ता कहाँ आएको परमप्रभुको वचन यही हो। मिश्र देशको विषयमा मिश्र देशका राजा फारो नेकोका सेनाको विरुद्धमा, जसलाई युफ्रेटिस नदीको तीरमा भएको कर्कमिसमा यहुदाका राजा यहोयाकीमको चौथो वर्षमा बेबिलोनका राजा नबूकदनेसरले जितेका थिए। साना र ठूला ढालहरू तयार गर, लडाईँको लागि अघि बढ। घोडाहरूमा जिन लगाम कस। हे घोडचडी हो, सवार हौ, लडाईँका टोप लगाएर आफ्नो ठाउँमा खडा हौ। तिमीहरूका भाला टल्काओ, तिमीहरूका कवच लगाओ। म के देख्दैछु? तिनीहरू त डराएका छन्, तिनीहरू पछि हट्दैछन्। तिनीहरूका योद्धाहरूले हार खाए, तिनीहरू चाँडो चाँडो गरी भाग्दैछन्, तिनीहरू पछि हेर्दैनन्। चारैतिर त्रासै त्रास छ, परमप्रभु भन्नुहुन्छ। चाँडो भाग्ने पनि भाग्न सक्दैन, न त बलियाहरू उम्कन सक्छन्। उत्तरमा युफ्रेटिस नदीको किनारमा तिनीहरू ठक्कर खाएर लोट्छन्। नील नदी झैँ बढेर आउने, नदीहरूका पानी उर्लेर आउने झैँ यो को हो? मिश्र देश नील नदी झैँ बढेर आउँछ, उर्लेर आउने नदीहरूका पानी झैँ। त्यसले भन्छे, म बढेर पृथ्वीलाई ढाक्नेछु, म सहरहरू र तिनका मानिसहरूलाई नाश गर्नेछु। हे घोडा हो, कुद्दै अघि बढ। हे रथ हाँक्ने हो, बेगले हाँक। हे योद्धाहरू हो, अघि बढ। ढाल बोक्ने कुश र पुतका मानिसहरू, बाण हान्नमा सिपालु लुतका मानिस हो, अघि बढ। तर त्यो दिन परमप्रभु सर्वशक्तिमान परमप्रभुको दिन हो, बदला लिने दिन, आफ्ना शत्रुहरूलाई साटो फेर्ने दिन। तृप्त नहोन्जेल तरवारले नाश गर्नेछ, रगत पिएर त्यसले तिर्खा मेटाउनेछ। किनभने उत्तर दिशाका देशमा युफ्रेटिस नदीको किनारमा परमप्रभु सर्वशक्तिमान परमप्रभुले बलिदान चढाउनुहुनेछ। हे मिश्र देशकी कन्या छोरी, माथि गिलादमा गएर महलमले, तर तैँले व्यर्थमा धेरै किसिमका औषधिहरू लगाउँछस्, त निको हुने छैनस्। जाति जातिहरूले तेरो लाजको कुरा सुन्नेछन्। तेरो रोदनले सारा पृथ्वी भरिनेछ। योद्धासित योद्धा ठक्कर खानेछ, तिनीहरू दुवै एकसाथ लोट्नेछन्। बेबिलोनका राजा नबूकदनेसरले आएर मिश्र देशलाई आक्रमण गर्ने विषयमा परमप्रभुले यर्मिया अगमवक्तालाई यो सन्देश दिनुभएको छ। मिश्र देशलाई सूचना देऊ, मिग्दोलमा घोषणा गर, नोप र तहपनेसमा पनि घोषणा गर। तयार भएर आ आफ्नो स्थान लिएर खडा हौ, किनकि तरवार तिमीहरूका चारैतिर निल्दैछ। तेरा योद्धाहरू किन स्वत्तर हुनेछन्? तिनीहरू खडा हुन सक्दैनन्, किनभने परमप्रभुले तिनीहरूलाई तलतिर घचेटिदिनुहुनेछ। तेरा योद्धाहरू बारम्बार ठक्कर खाएर एक अर्कामाथि लोट्नेछन्। तिनीहरूले भन्नेछन्, उठ, अत्याचारको तरवारदेखि भागेर हामीहरू आफ्नै मानिस कहाँ र आफ्नै जन्मदेशमा फर्केर जाउँ। त्यहाँ तिनीहरू कराउनेछन्, मिश्रको राजा फारो ठुलो हल्ला गर्ने आवाज मात्र हो, त्यसले आफ्नो मौका गुमाएको छ। जस्तो म जीवित छु, राजाले भन्नुहुन्छ, जसको नाउँ सर्वशक्तिमान परमप्रभु हो, पहाडहरूमध्ये तबोर जस्तै एकजना आउनेछ, समुद्रको किनारको कर्मेल झैँ त्यो आउनेछ। हे मिश्र देशमा बस्नेहरू हो, निर्वासनमा जानलाई तिम्रा आफ्ना झिटीमिटी पोको पार, किनकि नोप उजाड हुनेछ, निर्जन भएर त्यो भग्नावशेष हुनेछ। मिश्र एउटी सुन्दरी कोरली हो, तर उत्तर दिशाबाट एउटा डाँस त्यसको विरुद्धमा आइरहेछ। त्यसका ज्यालादार सिपाहीहरू पोसिएका बाछाहरू झैँ छन्। तिनीहरू एकैसाथ पीठ फर्काएर भाग्नेछन्। तिनीहरू अड्ने छैनन्, किनकि तिनीहरूमाथि सर्वनाशको दिन, तिनीहरूका सजायको दिन आइरहेछ। शत्रुहरू जबरजस्त साथ अघि बढ्दै आउँदा भाग्ने सर्पको जस्तै आवाज मिश्र देशले निकाल्नेछ। उनीहरू त्यसको विरुद्धमा बन्चरो लिएर रुख काट्ने मानिसहरू झैँ आउनेछन्। त्यसका वनहरू घना भए तापनि उनीहरूले ती ढाल्नेछन्। परमप्रभु भन्नुहुन्छ, संख्यामा उनीहरू सलहभन्दा पनि धेरै छन्, उनीहरू अनगन्ती छन्। मिश्र देशकी छोरी लाजमा पारिनेछ, उत्तर दिशाबाट आएका मानिसहरूका हातमा त्यो सुम्पिनेछ। सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर भन्नुहुन्छ, हेर, म नोको अमोन देवता, फारो, मिश्र देश र त्यसका देवताहरू र राजाहरू भनी फारोमाथि भर पर्नेहरूमाथि दण्ड ल्याउन लागेको छु। म तिनीहरूलाई तिनीहरूका ज्यान लिन खोज्नेहरूका हातमा, अर्थात् बेबिलोनको राजा नबूकदनेसर र त्यसका अधिकृतहरूका हातमा सुम्पिदिनेछु। तर त्यसपछि मिश्र देश अघि झैँ फेरि आबादी हुनेछ, परमप्रभु भन्नुहुन्छ। मेरो दास याकुब, त चाहिँ नडरा। हे इस्राएल, त हताश नहो।
निश्चय नै म तँलाई टाढा देशदेखि र तेरा सन्तानलाई निर्वासन भएको देशदेखि छुटाउनेछु। याकुब सुख र शान्तिमा फेरि बस्नेछ र कसैले त्यसलाई डर देखाउने छैन। हे मेरो दास याकुब, नडरा, किनकि म तँसित छु, परमप्रभु भन्नुहुन्छ। जुन जातिहरूका बीचमा मैले तँलाई तित्तर बित्तर पारे, उनीहरूलाई म पुरै संहार गर्नेछु, तापनि तँलाई चाहिँ म पुरै संहार गर्ने छैन। म तँलाई न्यायपूर्वक अनुशासन गर्नेछु, तँलाई दण्ड नदिई म त्यसै छोड्ने छैन। यर्मियाको पुस्तक अध्याय 47। पलिस्तीहरूका विषयमा सन्देश। फारोले गाजालाई आक्रमण गर्न अघि पलिस्तीहरूका विषयमा यर्मिया अगमवक्ता कहाँ आएको परमप्रभुको वचन यही हो। परमप्रभु यसो भन्नुहुन्छ, हेर, उत्तर दिशामा पानी बढिरहेछन्, ती बाढीको भलझैँ हुनेछन्। त्यसले देश र त्यसमा भएका जम्मै कुरालाई डुबाउनेछ, नगरहरू र तिनमा बसेको हरेकलाई। फट्केर कुद्ने घोडाहरूका टापको आवाजमा, शत्रुहरूका रथहरू बेगले कुदेका पाङ्ग्राहरूको हल्लामा मानिसहरू रुनेछन् र देशमा बस्नेहरू सबैले विलाप गर्नेछन्। बुबाहरूले आफ्ना छोराछोरीहरूलाई सहायता गर्ने छैनन्, तिनीहरूका हातहरू लुला भएर झुन्डिन्छन्, किनभने पलिस्तीहरूको नाश हुने दिन आएको छ। बाँचेकाहरूमध्ये टुरुस र सिदोनलाई सहायता गर्न सक्नेहरू सबै नष्ट हुनेछन्। परमप्रभुले पलिस्तीहरूलाई नाश गर्न लाग्नु भएको छ, कप्तोरका किनाराहरूका बाँकी रहेकाहरूलाई। शोक गर्नलाई गाजाले आफ्नो कपाल खौरनेछ, अस्कलोन मौन गराइनेछ। हे मैदानमा बाँकी रहेकाहरू हो, कहिलेसम्म तिमीहरू आआफ्नो शरीर काट्नेछौ? हे परमप्रभुको तरवार, त कहिले विश्राम लिन्छस्? तिमीहरू कराउँछौ, आफ्ना म्यानमा पस, त शान्तसँग बस। तर परमप्रभुले त्यसलाई हुकुम गर्नुभएको छ। उहाँले अस्कलोन र समुद्र किनारका देशहरूलाई आक्रमण गर्न त्यसलाई हुकुम गर्नुभएको छ। यसर्थ त्यो कसरी शान्त भएर बस्छ र? यर्मियाको पुस्तक अध्याय 48। मोआबको विषयमा सन्देश। मोआबको विषयमा सर्वशक्तिमान परमप्रभु इसरायलका परमेश्वर यसो भन्नुहुन्छ, नेबोलाई धिक्कार, किनभने त्यो भग्नावशेष हुनेछ। किर्यातैम अपमानित हुनेछ र त्यो कब्जामा पर्नेछ। किल्ला लाजमा पारिनेछ र त्यो भत्काइनेछ। मोआबको प्रशंसा अब गरिने छैन। मानिसहरूले हेस्बोनमा त्यसका पतनको षड्यन्त्र रच्नेछन्। आओ, हामी त्यस जातिलाई खत्तम गरिदियौं। हे मदमेन, तँलाई पनि चुप गराइनेछ, तरवारले तँलाई खेद्नेछ। होरोनैमबाट एउटा क्रन्दन सुन, उजाड र ठूलो सर्वनाशको रुवाई। मोआब चुर पारिनेछ, त्यसका बच्चाहरू चिच्याएर रुनेछन्। लुहितको उकालोमा तिनीहरू रुँदै उक्लन्छन्। होरोनैमको ओह्रालोमा सर्वनाशको रुवाई सुनिन्छन्। भाग, आफ्नो ज्यान जोगाउनलाई कुद, मरुभूमिमा पोथ्रा जस्तै हो। तिमीहरूले आफ्ना कामहरू र धनहरूमा भरोसा राखेका हुनाले तिमीहरू पनि कैदमा पर्नेछौ र कमोस आफ्ना पुजारी र अधिकारीहरूसँग निर्वासनमा जानेछ। हरेक नगरको विरुद्धमा सर्वनाश गर्ने आउनेछ र एउटै नगर उम्कने छैन। बेसी नष्ट पारिनेछ र टार नाश गरिनेछ, किनभने परमप्रभुले भन्नुभएको छ। मोआबमा नुन छरिदेऊ, किनकि त्यो उजाड हुनेछ। त्यसका नगरहरू कोही पनि नबस्ने गरी उजाड भइजानेछन्। परमप्रभुको काम ढिलोसित गर्नेलाई सराप, आफ्नो तरवारलाई रक्तपात गर्नदेखि रोक्नेलाई सराप। मोआब युवा अवस्थादेखि नै आराम गरी बसेको छ। त्यो थिग्रो रहेको दाखमद्य जस्तै छ, जो एउटा भाँडाबाट अर्को भाँडामा खन्याइएको छैन, त्यो निर्वासनमा गएको छैन। यसैले त्यसको स्वाद अघि जस्तै रहिरहेको छ, त्यसको बासना बदलेको छैन। तर दिनहरू आउँदैछन्, परमप्रभु भन्नुहुन्छ, जब घैँटाबाट खन्याउनेहरूलाई म त्यस कहाँ पठाउनेछु र उनीहरूले त्यो खन्याउनेछन्। त्यसका घैँटाहरू रित्याउनेछन् र त्यसका गाग्राहरू चुर चुर पारेर फुटाइदिनेछन्। जसरी आफूले भरोसा गरेको बेथेलदेखि इसरायल लाजमा पारियो, त्यसरी नै मोआब पनि कमोसदेखि लाजमा पारिनेछ। हामीहरू वीर र शक्तिशाली युद्ध गर्नेहरू हौँ भनेर तिमीहरू कसरी भन्छौ? मोआब नष्ट पारिनेछ र त्यसका नगरहरू आक्रमण गरिनेछन्। त्यसका जवानहरूमा सबैभन्दा खाइलाग्दाहरू मारिनलाई जानेछन्, महाराजा भन्नुहुन्छ, जसको नाउँ सर्वशक्तिमान परमप्रभु हो। मोआबको पतन नजिकै आएको छ, त्यसको सङ्कष्ट एकदमै चाँडो आउनेछ। त्यसका चारैतिर बस्नेहरू र त्यसका ख्याति जान्ने सबै त्यसको निम्ति शोक गर र भन, त्यो शक्तिशाली राजदण्ड भाँचिएको हो, त्यो गौरवको लट्ठी भाँचिएको हो। हे दिबोनकी छोरीका बासिन्दा हो, आफ्नो गौरवपूर्ण स्थानबाट ओर्लेर खहरिएको सुक्खा जमिनमा बस, किनकि मोआबलाई नाश गर्ने तेरो विरुद्धमा आउनेछ। त्यसले तेरा किल्ला भएका सहरहरूलाई सर्वनाश गर्नेछ। हे अरोएरमा बस्नेहरू, बाटोमा खडा भएर हेर, भाग्ने पुरुष र उम्कने स्त्रीलाई सोध, के भयो भनी तिनीहरूलाई सोध। मोआब अपमानित भएको छ, किनकि त्यो चूर चूर पारिएको छ। विलाप गर, रो, मोआब नष्ट पारियो भनी अर्नोनको किनारमा गएर भन। टारमाथि न्याय आएको छ, अर्थात् होलोन, यहसाह र मेपातमाथि, दिबोन, नेबो र बेथ दिप्लातैममाथि, किर्यातैम, बेथ गमुएल र बेथमोनमाथि, किरियोत, बोजरा र मोआबका नजिक र टाढाका जम्मै सहरहरूमाथि त्यो आएको छ। मोआबको सिङ काटियो र त्यसको पाखुरा भाँचियो, परमप्रभु भन्नुहुन्छ। त्यसलाई मत्याऊ, किनकि त्यसले परमप्रभुको विरोध गरेको छ। मोआब आफ्नै बान्तामा लडीबडी खेलोस् र त्यो ठट्टाको पात्र होस्। के इसरायल तेरो निम्ति ठट्टाको पात्र भएको थिएन? के त्यो चोरहरूका बीचमा पक्राउ परेको थियो र जब तैँले त्यसको कुरा गर्छस् तब तैँले आफ्नो शिर हल्लाई हल्लाइकन त्यसको ठट्टा गर्छस्? हे मोआबमा बस्नेहरू हो, तिमीहरूका नगरहरू छोड र चट्टानहरूमा बस। गुफाका मुखको छेउमा गुण लाउने ढुकुर जस्ता हो। मोआबको घमण्डको बारेमा हामीले सुनेका छौँ, त्यसको नचाहिँदो घमण्ड र चढेको सेखी र त्यसको घमण्डका कुरा अनि त्यसको हृदयको अहंकारको बारेमा हामीले सुनेका छौँ। त्यसको तुजुक म जान्दछु, तर त्यो व्यर्थको हो र त्यसको अहंकारले केही गर्न सकेको छैन, परमप्रभु भन्नुहुन्छ। यसैकारण म मोआबको निम्ति विलाप गर्दछु, सारा मोआबको निम्ति म रुन्छु। किर हरेसेतका मानिसहरूका निम्ति म शोक गर्दछु। याजेर रोएको जस्तै म तेरो लागि रुन्छु। ए सिबमाका दागका बोटहरू, तेरा हाँगाहरू समुद्रसम्म पुगे, ती याजेरको समुद्रसम्मै पुगेका छन्। तेरा पाकेका फलहरू र तेरा दाखमा नाश गर्ने आइलागेको छ। मोआबका बगैँचाहरू र खेतहरूबाट आनन्द र रमाहट उठाइ लगिए। दाखको कोलबाट मैले दाखको रस बन्द गरिदिएको छु। आनन्दले कराउँदै कसैले त्यो कुल्चँदैन। तिनीहरूको कराई आनन्दको कराई होइन। हेसबोनबाट तिनीहरू रोएको स्वर एलाले र यहाँसम्मै पुगेको छ, सोअरदेखि होरोनैम र एग्लत सलिसियासम्मै, किनकि निमरिमको पानी पनि सुकिसकेको छ। अल्गा अल्गा ठाउँहरूमा बलि चढाउने र देवताहरूलाई धूप बाल्नेलाई म मोआबदेखि बिल्कुलै खत्तम पार्नेछु, परमप्रभु भन्नुहुन्छ। यसैले बाँसुरीले झैँ मेरो हृदयले मोआबको निम्ति विलाप गर्छ। किर हरेसेतका मानिसहरूका निम्ति बाँसुरीले झैँ त्यसले विलाप गर्छ। तिनीहरूले कमाएका धन नष्ट भए। तिनीहरू सबैले कपाल खौरेका छन् र दाह्री काटेका छन्। हरेकको हात काटेर चिरिएको छ। हरेकले भाङ्राले कम्मर छोपेको छ। मोआबका घरका सबै कौसी कौसीमा र चोकहरूमा रुवाई बाहेक अरू केही छैन, किनकि कसैले नचाहने भाँडा जस्तै मैले मोआबलाई फुटाइदिएको छु, परमप्रभु भन्नुहुन्छ। त्यो कस्तो टुक्रा टुक्रा भएको छ। तिनीहरू कस्तो विलाप गर्दछन्। मोआबले कसरी लाजले आफ्नो पीठ फर्काउँछ। मोआब आफ्ना चारैतिर हुनेहरूका निम्ति हाँसोको र घृणाको पात्र भएको छ। परमप्रभु यसो भन्नुहुन्छ, हेर त, एउटा गरुड मोआबमाथि आफ्नो पखेटा फिजाएर बेगसित आउँदैछ। किरियोत कब्जा गरिनेछ र किल्लाहरू अधिकार गरिनेछन्। त्यस दिन मोआबका योद्धाहरूका मुटु प्रसव वेदनामा परेकी स्त्रीको मुटु जस्तै हुनेछन्। मोआब राज्य नहुने गरी सर्वनाश गरिनेछ, किनभने त्यसले परमप्रभुको विरोध गर्यो। त्रास, खाडल र पासोले तँलाई पर्खँदैछन्। हे मोआबका मानिसहरू हो, परमप्रभु भन्नुहुन्छ। त्रासदेखि भाग्ने खाडलमा पर्नेछ, खाडलदेखि माथि निस्कने पासोमा पर्नेछ, किनकि मोआबमाथि म त्यसको दण्डको वर्ष ल्याउनेछु, परमप्रभु भन्नुहुन्छ। हेसबोनको छायामा असहाय भएर शरणार्थीहरू अडिन्छन्, किनकि हेसबोनबाट एउटा आगो निस्किआएको छ, सिहोनको बीचबाट एउटा ज्वाला। त्यसले मोआबका निधारहरूलाई र झगडा गर्ने अहंकारीहरूका थाप्लालाई जलाइदिन्छ। हाय तँलाई ए मोआब, कमोसका मानिसहरू नष्ट भए, तेरा छोराहरू निर्वासनमा लगिए, तेरा छोरीहरू कैदमा। तापनि आउने दिनहरूमा म मोआबको सुख शान्ति फेरि फर्काइ ल्याउनेछु, परमप्रभु भन्नुहुन्छ। मोआबको न्याय यहाँ समाप्त हुन्छ। यर्मियाको पुस्तक अध्याय 49। अम्मोनको विषयमा सन्देश। अम्मोनीहरूका विषयमा परमप्रभु यसो भन्नुहुन्छ, के इसरायलका छोराहरू छैनन्? के त्यसको कुनै उत्तराधिकारी छैन? किन त मोलोखले गादलाई कब्जा गरेको छ र उसका आफ्ना मानिसहरू किन त्यसका नगरहरूमा आएर बस्छन्? दिनहरू आउँदैछन् परमप्रभु भन्नुहुन्छ, जब म अम्मोनीहरूका रब्बाको विरुद्ध युद्धको ध्वनि सुनाउनेछु, त्यो एउटा भग्नावशेषको ढिस्को हुनेछ र त्यसका छेउछाउका गाउँहरू आगोले भस्म पारिनेछन्। तब आफूलाई खेदेर निकाल्नेहरूलाई इसरायलले धपाउनेछ, परमप्रभु भन्नुहुन्छ। हे हेसबोन, विलाप गर, किनभने ऐ सहर सर्वनाश गरिएको छ। हे रब्बाका बासिन्दा हो, चर्को गरी रो, भाङ्रा लगाओ, विलाप गर, पर्खालहरूभित्र यताउता दगुर, किनकि मोलोख आफ्ना पुजारीहरू र अधिकृतहरूसित निर्वासनमा जानेछ। तँ किन आफ्ना फलवान उपत्यकाका निम्ति अति घमण्ड गर्दछस्? हे विश्वासघाती छोरी, मलाई कसले आक्रमण गर्छ भन्दै आफ्नो धनमा तैँले भरोसा गरेर भन्छेस्? तेरा चारैतिर भएकाहरूबाट म नै तमाथि त्रास ल्याउनेछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। तिमीहरू हरेक धपाइनेछौ र शरणार्थीहरूलाई जम्मा गर्ने कोही हुने छैन। तरै पनि म पछि अम्मोनीहरूको सुख शान्ति फर्काएर ल्याइदिनेछु, परमप्रभु भन्नुहुन्छ। एदोमको विषयमा सन्देश। एदोमको विषयमा सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, के तेमानमा अब केही बुद्धि छैन? के विवेकीहरूको सल्लाह नष्ट भयो? के तिनीहरूको बुद्धि बिग्रियो? हे ददानमा बस्ने हो, फर्क र भाग, गहिरा गुफाहरूमा लुक, किनभने म एसाबलाई दण्ड दिने बेलामा त्यसमाथि दुःख ल्याउनेछु। यदि दाख टिप्नेहरू त कहाँ आएका भए के तिनीहरूले केही सिलाबाला छोड्ने थिएनन् र? यदि चोरहरू राति आएका भए के तिनीहरूले आफूले चाहेका कुरा मात्र लैजाने थिएनन्? तर म त एसाबलाई नाङ्गो पार्नेछु। म त्यसका लुक्ने ठाउँहरू खुला गरिदिनेछु र त्यो लुक्न नपाओस्। त्यसका छोराछोरीहरू, आफन्तहरू र छिमेकीहरू नष्ट पारिनेछन् र अब त्यसको नाउनिशानै रहने छैन। तेरा टुहुरा टुहुरीहरूलाई छोडिराख, म तिनीहरूका ज्यानको रक्षा गर्नेछु। तेरा विधवाहरूले पनि म माथि भरोसा राख्न सक्छन्। परमप्रभु यसो भन्नुहुन्छ, यदि कचौरा पिउनु नपर्नेले पनि त्यो पिउनै पर्छ भने के दण्ड नपाइकन त उम्कन पाउँछस् र? दण्डबाट त उम्कन पाउने छैनस्, तर तैँले कचौरा पिउनै पर्छ। म आफ्नै नाउँमा शपथ खान्छु कि बोज्रा भग्नावशेष हुनेछ र त्यो त्रास, निन्दा र शराबको पात्र बन्नेछ। त्यसका सबै नगरहरू सधैँको निम्ति भग्नावशेष हुनेछन्, परमप्रभु भन्नुहुन्छ। मैले परमप्रभुबाट एउटा सन्देश सुनेको छु। जाति जातिहरू कहाँ यसो भन्न एउटा दूत पठाइएको छ, त्यसलाई आक्रमण गर्न भेला हो, लडाईँको लागि उठ। अब म तँलाई जाति जातिहरूका बीचमा सानो र मानिसहरूका बीचमा घृणित तुल्याउनेछु। तैँले प्रेरणा दिएको त्रास र तेरो हृदयको घमण्डले तँलाई धोका दिएको छ। हे चट्टानका चिराहरूमा बस्ने, हे डाँडाका टाकुराहरू ओगटेर बस्ने, तैँले आफ्नो गुण गरुडको झैँ अल्गोमा बनाए तापनि म तँलाई त्यहाँबाट तल झार्नेछु, परमप्रभु भन्नुहुन्छ। एदोम अति त्रासको पात्र हुनेछ। त्यसका सबै चोटहरू देखेर त्यहाँबाट जाने सबै तर्सनेछन् र त्यसको गिल्ला गर्नेछन्। परमप्रभु भन्नुहुन्छ, जसरी सदोम र गमोरा तिनका छेउछाउका नगरहरू समेत नष्ट भए, त्यसरी नै कोही पनि त्यहाँ रहने छैन, कोही मानिस पनि बस्ने छैन। यर्दनका झाडीहरूबाट धेरै खर्क भएको ठाउँमा सिंह आए झैँ म एदोमलाई एकैछिनमा त्यसको देशबाट खेद्नेछु। यसको निम्ति मैले नियुक्त गर्ने चुनिएको जन चाहिँ को हो? को म जस्तो छ र? मलाई कसले हाँक दिन सक्छ र? कुन चाहिँ गोठालो मेरो विरुद्धमा खडा हुन सक्छ? यसै कारण एदोमको विरुद्धमा परमप्रभुले रच्नुभएको योजना र तेमानमा बस्नेहरूका विरुद्धमा उहाँको अभिप्राय कस्तो छ भनेर सुन। बगालका साना साना पाठाहरू घिस्याएर लगिनेछन्। तिनीहरूको कारण त्यसले तिनीहरूको खर्क बिल्कुलै सर्वनाश पारिदिनेछ। तिनीहरू लोटेको आवाजले पृथ्वी नै काम्नेछ। तिनीहरू कराएको स्वर लाल समुद्रसम्मै प्रतिध्वनित हुनेछ। हेर, एउटा गरुड बेग हानेर आउनेछ र बोज्रामाथि त्यसले आफ्नो पखेटा फिजाउनेछ। त्यस दिन एदोमका योद्धाहरूका हृदय प्रसव वेदनामा परेकी स्त्रीको झैँ हुनेछन्। दमस्कसको विषयमा सन्देश। दमस्कसको विषयमा हमात र अर्पाद अलमल्ल परेका छन्, किनकि तिनीहरूले खराब समाचार सुनेका छन्। तिनीहरू डरले चञ्चल भएका छन् र शान्त हुन नसक्ने समुद्र झैँ तिनीहरूको हृदय घबराएको छ। दमस्कस निर्बल भएको छ, त्यो भाग्नलाई पछि फर्केको छ, त्रासले त्यसलाई समातेको छ। प्रसव वेदनामा परेकी स्त्रीलाई झैँ चिन्ता र पीडाले त्यसलाई पक्रेका छन्। त्यो नाउँ चलेको सहर किन त्यागिएको छैन? त्यो नगर जससँग म खुसी छु, निश्चय नै त्यसका जवान मानिसहरू सडकहरूमा ढल्नेछन् र त्यस दिन त्यसका सबै सिपाहीहरू चुपचाप हुनेछन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। दमस्कसको पर्खालहरूमा म आगो लगाइदिनेछु, त्यसले बेन हददका किल्लाहरू भस्म पार्नेछ। केदार र हासोरको विषयमा सन्देश। बेबिलोनका राजा नबूकदनेसरले आक्रमण गरेका केदार र हासोरका राज्यहरूका विषयमा परमप्रभु यसो भन्नुहुन्छ, उठ र केदारलाई आक्रमण गर, पूर्वका मानिसहरूलाई सर्वनाश पार, तिनीहरूका पालहरू र बगालहरू र तिनीहरूका ओत लाग्ने ठाउँहरू र सबै मालतालहरू लगिनेछन्। तिनीहरूका ऊँटहरू पनि तिनीहरूबाट खोसी लगिनेछन्। मानिसहरूले कराई कराइकन तिनीहरूलाई भन्नेछन्, चारैतिर त्रास त्रास। हे हासोरमा बस्ने हो, छिटो भाग, गहिरा गुफाहरूमा लुकेर बस। परमप्रभु भन्नुहुन्छ, बेबिलोनको राजा नबूकदनेसरले तिमीहरूका विरुद्धमा षड्यन्त्र रचेको छ। तिमीहरूका विरुद्धमा त्यसले एउटा योजना बनाएको छ। आराम र ढुक्कसित बस्ने जातिलाई आक्रमण गर, परमप्रभु भन्नुहुन्छ। त्यो जाति जसका न त मूल ढोकाहरू न गजबारहरू छन्, त्यसका मानिसहरू एक्लै बस्दछन्। तिनीहरूका ऊँटहरू लुटका माल हुनेछन्, तिनीहरूका गाईगोरुका बथान लुटिनेछन्। टाढा टाढा ठाउँमा बस्नेहरूलाई म हावामा तित्तर बित्तर पार्नेछु र तिनीहरूका चारैतिरबाट तिनीहरूमाथि सर्वनाश ल्याउनेछु, परमप्रभु भन्नुहुन्छ। हासोर स्यालहरूको अखडा हुनेछ, त्यो सदाको निम्ति उजाड स्थान बन्नेछ। त्यहाँ कोही पनि बस्ने छैन, त्यसमा कुनै मानिस रहने छैन।